अहिले सुतिरहेको बेला तपाईँले सपना देख्नुभयो? देख्नुभयो? के देख्नुभयो?
मान्छे आएर पैसा खोजेको, पैसा खोज्न चाहियो भने।
के के हो भन्नु त?
के हो भने अब?
Nobody can probably say what exactly dream is or why and how human beings do have dreams. Even giants of psychological fields haven't been so successful as to reveal all the aspects of this complicated thing called dream. What is a dream?
विवेकशील प्राणीले देख्ने कुरा हो सपना चाहिँ।
हामी सिम्पल मानिसहरूले भविष्य देख्ने भनेको मात्र एउटा सपना हो।
त्यो सुत्ने बेला आफूले जे सोच्छ होइन, त्यो नै सपनामा आउँछ होला कि। अब कुन कुनै सपना चाहिँ हुनेवाला घटनाहरूको अवेर गरेर हुन्छ होइन।
अब मान्छेको अगाडि पनि चाहना इच्छाहरू हुन्छ नि, त्यो इच्छाहरू बिचमा पुरा हुन सक्दैन, अनि त्यसलाई नै त्यो माइन्डले सब्लिमेसन गर्दै सपनामा पुरा गरिदिन्छ जस्तो लाग्छ।
मैले सुने अनुसार हेल्दी पर्सनले चाहिँ अब सपना देख्दैन भन्छ, सायद म हेल्दी छु कि।
Sometimes we dream of beautiful and wonderful things that keep us in a state of great happiness.
एकदम बाथरुममा पैसा पाउँछ, नोटका नोट, कहिले चाहिँ बिउज्यापछि एक पैसा पनि हुँदैन।
सपनामा रक्सी खाने एक पैसै हुँदैन।
जस्तै अब आफ्नो बिएफसँग हिँड्दै गरेको सपनाहरू भयो होइन।
मैले टोक्न पैसा भेटेको सपना देखेँ क्या। एक दिन आमालाई रासन दियो अरे, अनि विपना उठेर आमा मेरो पैसा देऊ त भन्दाखेरि ल तर कहाँ दिस् मलाई पैसा, सपनामा देखेको थिएँ। मैले त विपना कुरा गरेर के गर्ने, बोर भयो नि त।
पुरा चाहिँ मासहरूमा चाहिँ धेरै मान्छेहरूको बिचमा भाषण गर्दा उनीहरूको माझमा चाहिँ बोलिरहेको, अनि उनीहरूले चाहिँ मेरो बोलीमा सपोर्ट गरेर चाहिँ पुरा थप्पड ताली मारिरहेको त्यस्तो सपना देखाएको छु मैले एकचोटि। र त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी आनन्द आयो।
म चाहिँ एकचोटि खोले खोला हिँडिरहेको थिएँ होइन, अनि त्यतिखेर खोले खोला हिँडिरहेको बेलामा चाहिँ एउटा प्लास्टिकको झोलामा यो चार पाटे भएको त्यस्तो देखेँ क्या। मैले टिपेर हेर्दाखेरि चाहिँ पुरा पैसै पैसा रहेछ कि, पैसै पैसा रहेछ। अनि म चाहिँ ल अब यो गर्ने हिसाब गर्दै गएँ। अनि म चाहिँ अब त्यो राति सपनामै होइन, अब सुत्नु पऱ्यो भनेर त्यो पैसाहरू चाहिँ सिरानीमा राखेँ कि। अनि सिरानीमा राखेर अब ढुक्क छ, भोलि चाहिँ यो किन्छु, ए यति पैसा राख्छु, यो यति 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 किन्छु भनेर मैले हिसाब गरेर सुतेँ। अनि बिहान उठेर बिउजेँ, म उठेँ, अझै मुखसुख धोएँ, मनमा त अझै लागिरहेको छ कि त्यो पैसा चाहिँ छ है मसँग भनेर लागिरहेको छ कि। अनि मुखसुख धोएँ, अनि चिया खाएँ, खाइसकेर अब चाहिँ म यो फलाने चिज चाहिँ किन्न जानु पऱ्यो भनेर म चाहिँ पैसा सिरानी हेर्छु, छैन कि, पैसै छैन। अनि मैले सम्झिन सक्दिनँ त्यतिखेर के भयो के भयो। अनि पुरा खोजेँ, भेटाउनु पछि यसो यसो थुक्क म त्यो त सपनामै देखेछ जस्तो लाग्यो कि। त्यतिखेर चाहिँ एकदम बोर भयो त्यतिखेर चाहिँ होइन।
एकचोटि हामी सबजना अमेरिका गएर तिमी सबजना एकै ठाउँमा बसेको अरे क्या, अनि त्यो देखेको थिएँ। अनि प्लस त्यसपछि चाहिँ मैले चाहिँ सबलाई जता घुमाइदिएको थिएँ कि सपनामा।
And sometimes dreams seem so ridiculous and absurd that you can hardly find any coherence. Funny and laughable, you can't make head nor tail of some dreams.
कस्तो भन्ने अब के के हो, के के हुन्छ, के के हुन्छ त्यो सपनामा फेरि आफै आफै डर लाग्ने क्या, के के देखिन्छ आफै डर लाग्ने क्या, अब भूत जस्तो पनि हुने, के के जस्तो हो, के जस्तो हो।
एकदम म चाहिँ सपनामा आकाशमा उडेर जाने, यहाँदेखि दक्षिणकालीसम्म त टुइँ टुइँ उडेर जाने, पन्छी उडेर जस्तै। जहिले पनि त्यो उडेर जान्छु, त्यो तारमा लाग्ला भने चाहिँ डर हुने, तारमा लाग्ला भने त्यो तारलाई फेरि फेरि छल्याउँदै जाने क्या। एकदम यहाँबाट दक्षिणकाली पुगेर फर्किने त तुरुन्तै फर्किने।
मैले त कस्तो समेत देखाएको छु भने अब लामखुट्टेले गीत गाएको समेत पनि देखाएको छु क्या, तर त्यस्तो सम्भव छैन।
भन्नाले कर्णालीमा बाढी आएको थियो, अनि एउटा को केटी अब ऊ डुबिरहेको थियो, उसलाई फुङ्गाल्दाखेरि म डुबिरहेको, बचाउँछु भन्दाखेरि डुबिरहेको।
अब जाँचको बेलामा पनि म चाहिँ अब टिभी हेरेर बसिरहेको थिएँ कि, अब सपनै हो यो पनि होइन, टिभी हेरिरहेको थिएँ। अब कतिमा पढौँ भनेर अब आफै यसो इन्टरमेन्ट गरौँ भनेर चाहिँ अब यसो टिभी हेरेको थिएँ। घरबाट ढोकामा चाहिँ बाले नक गरेछ, अनि के गर्दैछ भन्दाखेरि म पढ्दैछु भने, अनि टिभीको साउन्ड सुनेर बुवा चाहिँ भित्र छिर्नु भयो होइन।
आएर चाहिँ अनि टिभी पनि फ्याल्यो, मलाई पनि फ्याल्यो कि झ्यालबाट।
मान्छे यहाँ सुतिन्छ कोठामा भने यहाँबाट भोलि हामी चाहिँ रोल्पा रुकुम पुगिरहन्छौँ सपनामा चाहिँ। यो कसरी भइगयो भन्ने।
Can dream foretell an event? Can it prophesy something? Some say dream hints at something. Sometimes the things you see in your dream happen to be occurred in the real life. In some dreams, people find themselves sad and melancholy.
बिहानकै निन्द्रामा त्यो राँगामाथि दुईवटा राँगा अनि त्यहाँमाथि काठको लिँडको, अब गाउँघरतिर लाउने लिँडको जस्तो मजाले हाँकेर राँगा र म फुत्तै तल झऱ्यौँ। हो, बेरबाट एकदम हावामा उडे जस्तो भएँ। अनि त्यत्तिकै अनि त्यो अब बिहान पनि डर लागिरहेको थियो, गाडी लिएर स्पिडमा आएको, झ्याम जुम कहाँ हो, जति अगाडि गयो उति स्पिड बढी, जति अगाडि गयो उति स्पिड बढी, एकैचोटि झ्याप जुप लागेर अनि कस्तो नमरे नि त्यतिखेर त। त्यो चाहिँ मलाई रियल लाइफको सपना।
मेरो बाबा विदेश जानुभएको थियो होइन, साउदी अरब रियादमा ड्राइभिङ गर्नुहुन्थ्यो। फर्किन लाग्दाखेरि चाहिँ उहाँ क्र्यास भयो होइन, गाडी क्र्यास भएर मेरो बाबाको मृत्यु भयो क्या। अनि त्यो मैले सपनामा पनि बाबाको डेथै भएको त देखेँ होइन, तर त्यस्तो के मान्छे एउटा डेथै हुने खालको चाहिँ मेरो घर लडेको, घरै गमलङ्ग ढलेको होइन, तर केही नभएको क्या, पुरा रगत टाउको दुई फक्लेटा हुँदा पनि केही पनि नभएको देखेको थिएँ। अन्त भन्दै बाबाको पनि त्यही दिन भोलिपल्ट चाहिँ बाबाको त्यो घटना सुन्न पऱ्यो होइन।
एक दिन चाहिँ अब त्यो कस्तो भने शिवरातको दिन चाहिँ अब त्यसको अगाडि जुन मैले होइन पुलिसको समातेर देखाएको थिएँ होइन, कस्तो भने अब सेम त्यस्तै त्यस्तै केस भएको क्या। अब भोलिपल्ट उठेर पनि अब कस्तो भने अब केटीलाई जिस्काएर अब त्यहाँ होइन अब त्यसको केटालाई पिट्दाखेरि अब पुलिसहरू आएर अब समात्यो देख्छु, त्यस्तै त्यस्तै भएको क्या। अब त्यो चाहिँ अब जे होस् सपनामै भएर भएको कि जस्तो लागेर त्यो चाहिँ एउटा होइन सपनामै भएको जस्तो घटना भयो होइन।
मैले सपनामा चाहिँ होइन त्यो जुन मेरो दाइको छिमेकी दाइ घरमा चाहिँ अब छोरी चाहिँ अब पुरा त्यो नेवारकै देखेको क्या। मैले त्यो सपनामा राति देखाएँ नि, सेम त्यही केस हो, त्यही हो। अब पुलिसहरू आएको ह्यान त्यान गरेर A to Z सब मिलेको थियो क्या त्यति बेला।
पिरो खुर्सानी खाएको देखेको थिएँ, अनि प्लस त्यहाँदेखि आगो पनि देखेको थिएँ। अनि आगो देख्यो भने चाहिँ सपनामा झगडा पर्छ भन्थे है, त्यो मैले सुनेको कुरा। अनि प्लस अनि पिरो खान्छ भने चाहिँ पिँढी खान्छ भन्थ्यो कि। अब त्यो बेला झगडा पऱ्यो पछि बिहान है, अनि थानामा पऱ्यो कि, अनि कसको राम धुलाई भेटेँ।
Some dreams are so frightening that they haunt people for a period of time. Ghosts and such like dreadful beings are the common characters of these dreams. The scenes of wars and accidents also come frequently.
त्यो कोल्टो गरेर सुतिरहेको थिएँ कि म चाहिँ। अनि मेरो ढोकाबाट चाहिँ एउटा कस्तो व्यक्ति आयो भने चाहिँ अब हातभरि भुत्लै भुत्ला, यति यति नङ लामो लामो होइन, त्यस्तो आयो। अनि म चाहिँ सुतिरहेको, मेरो ढोका पनि, म सुतेको कोठाको ढोका पनि खुल्यो कि, खुल्ने बित्तिकै मेरो कोठाबाट चाहिँ यसरी कोट्याउनु थाल्यो कि उसले चाहिँ। अनि म चाहिँ अलिअलि काउकुती लागे जस्तो भयो। अनि पछि मलाई एकदम अनि पछि पछि हुँदा हुँदा दुख्नु थाल्यो कि मलाई चाहिँ, दुख्नु थाल्यो। अनि मैले यसो हेरेर त यति यति करङ त यति भङ परिसकेको छ कि मेरो चाहिँ पुरा पलै परिसकेको छ, पलाएर भित्र चाहिँ मेरो केही पनि रहेन रहेछ कि। म चाहिँ अनि त्यहाँबाट झोलासी बिच यसरी दुखिरहेको रहेछ कि मेरो चाहिँ, के तालले दुखेको त्यो चाहिँ थाहा भएन। मैले डरले हतार्नु पर्दा चाहिँ त्यतिखेर चाहिँ अनि अर्को साथीहरू भाटामा गएर बसेँ कि म चाहिँ कोठामा बस्नु डर लाग्यो।
सपनामा डाँडा भएको आएर चाहिँ अनि खेद्छ, कुद्दा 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 कुद्नै सक्दिनँ म कहिले पनि, तर खान्छ खाँदैन।
है माओवादीहरूले पुरा खेदाएर काटाकाट भएको, भाग्न नसकेर आत्तिएको देखेँ मैले त।
त्यो मान्छे मरेको मान्छे फेरि जिउँदै आएर चाहिँ मलाई चाहिँ समात्न आएको थियो। त्यो समात्न आउँदा त म तर्सेर भागेको भागेँ, आगो उसलाई लागिसक्यो मसान घाटमा लगेर, म त दौडेर भागेँ। भाग्दा भाग्दा उसले समात्न आउनु अगाडि म दौड्दा दौड्दा सपना चाहिँ ठ्याक्कै बिउज्यो त्यस बेला चाहिँ।
माओवादी र अनि आर्मी पुलिसको एकदम वार भएको देखिरहेको थिएँ क्या। त्यसको बिचमा म पनि परेको थिएँ होइन। अनि त्यस पछाडि म अनि कट्टु र गन्जीमा भागेको थिएँ कि।
क्या म्युजियम गएको होइन, अनि म्युजियम गएपछि त्यहाँबाट त्यो बाटो नै ननिस्किने क्या। अब जाँदा जाँदा ठ्याक्कै राजा यस्तो त्यो लास हुँदैन त्यो राख्ने ठाउँ छ नि, पुरै त्यो एउटा सुकेको लास हुन्छ नि, हो त्यही ठाउँमा गएको है। त्यहाँबाट यसो हेरेको अनि भरे राजाहरूको फोटोहरू रहेछ क्या। अनि अचानक मनमा कस्तो कस्तो डर हुने क्या होइन। अनि आफू चाहिँ त्यो मुर्दाहरू देखेको क्या, कस्तो भन्नु, मुर्दा देखेपछि अनि भाग्न खोज्दा पनि नसकेको क्या भाग्नुलाई। अनि यस्तो भाग्दा भाग्दा बल्ल बल्ल बाहिर निस्केको होइन बाटोबाट, बाटोमा निस्केको भरे त गाडी चलाउँदाखेरि पनि गाडीमा पनि त्यो भूत देखेको क्या। अनि पछि म कस्तो भाग्दा भाग्दा त्यो आँखा नै खुलेको।
भूत, अब भूत अब घुम्न गइरहेको हुन्छ, भूत आउँछ होइन, भूतले एट्याक गर्छ, आफू उठिहाल्ने, सके उठ्ने होइन, सके उठ्ने, नसके रुखमा चढेर बस्ने। त्यसको दारा हेर्दै त्यहाँनिर डराइरहेछ, त्यसमा हामी फाइनल त सक्दैनौँ नि, सक्यौँ।
म यसो एउटा गाउँमा गएछु कि, अनि गाउँमा गएको त्यहाँ चाहिँ एकदम भयङ्कर भयङ्कर मान्छेहरू देखेँ होइन। अनि त्यो मान्छेहरूलाई चाहिँ मैले त्यति वास्ता नगरेको त ल भरे तिनीहरू त मलाई खुकुरी लिएर काट्न आइरहेको क्या। म त यस्तो भागेँ यस्तो भागेँ, अनुहार धुन्न भागेछु भागेछु, भरे त तिनीहरूले चाहिँ के भन्छ मेरो वरिपरि चाहिँ साइड साइडको को को मान्छेलाई पो थप्काउँदै हिँडिरहेको रहेछ क्या।
It's really wonderful to meet an icon of our time, no matter it's only a dream.
Amitabh Bachchan.
Amitabh Bachchan.
के भन्ने अब,
रिश्ते में तो मैं तेरा बाप लगता हूँ भन्न
बोलिराखेको थियो, अब त्यो गर्दै त्यही हो।
कसौटी जिन्दगीको अनुहार देखाएको थिएँ।
प्रेसिडेन्ट बुसलाई भेटेर क्या, जर्ज डब्लु बुसलाई। के भयो भने गएछु एउटा समारोहमा गएछु, हात सात मिलाएछु होइन, हात मिलाउँदै थिएँ मिलाउँदै थिएँ, बुसलाई भेटेर हात मिलाउँदै बुस त ओसामा बिन लादेन भइदिएर भने। त्यो चाहिँ एउटा के भन्ने अब यसलाई रमाइलो भन्नु पर्ला।
के भन्छ त्यसलाई, त्यो होइन टुरहरू जान्छ नि कि त सिपमा, जहाज, क्रुजमा छ नि होइन, त्यसोमा गइरहेको थिएँ अरे। अनि जाँदाखेरि यसो भर्याङ चढ्दाखेरि चाहिँ मैले हाम्रो स्वर्गीय महाराज वीरेन्द्र छ नि र उसको श्रीमती ऐश्वर्या होइन, त्यो दुईजना देखेको हो। ऐश्वर्या होइन त।
अनि एक दिन चाहिँ के भन्छ, म चाहिँ त्यसै घुम्दै घुम्दै गइरहेको थिएँ, ठ्याक्क शाहरुख खानलाई भेटेँ अरे क्या। अनि मैले त शाहरुख खान चाहिँ गाडीभित्र पसिहाल्यो, म त्यति बेला यस्तो भागेर यस्तो दौडेर त गाडी पछाडि सेम लियोपार्ड जस्तै क्या, लियोपार्ड गाडीलाई भेटाइ छाडेर त्यसो घरसम्म पुगेर अनि के भन्छ मैले त्यसको अटोग्राफ मागेर अनि नेक्स्ट फिल्ममा चाहिँ म हिरोइन बन्ने भनेर साइन गरेर आएको देखेँ।
बममाले चाहिँ अब एकताल कन्सर्ट दिनु गएको रहेछ होइन, अब गिटारिस्ट नभएर मलाई बोलाएको, मैले पनि हानिदिएको होइन। त्यस्तो अब बममालेसँग जे होस् रमाइलो रमाइलो गरिरहेको सपना देखाएको थिएँ होइन।
कुन मुभी हेरेको थिएँ क्या, अनि मैले त्यो त्यहाँको हिरोलाई चाहिँ अब like wow what a perfect man भनेर इमेजिन गरेको थिएँ नि होइन। अन्त सपनामा त मैले त्यस्तै खालको मान्छे देखेको थिएँ क्या, क्या कस्तो स्ट्रेन्ज क्या, अनि पक्कै मेरो ड्रिम हिरो जस्तो क्या। अनि तर त्यो मैले त्यो मान्छेको अनुहार देखेन क्या, मुभी जस्तो क्या। अब खै
कहिलेकाहीँ चाहिँ मान्छेको नाम एउटा हुन्छ अनि अनुहार चाहिँ हामीले चिनेको मान्छे त अनुहारै देख्दैन है।
अन्त
त्यस्तो क्या अब।
म चाहिँ मुरलीधरलाई भेटेछु अरे क्या, ट्याक्क भेटेछु अरे, हात साथ मिलाइछु अरे, के छ यार भनिदिएको रहेछ, ठिक छ भन्दो रहेछ। अनि के छ त अब कति विकेट लिने भनेर सोधेको रहेछ, 1000 विकेट लिन्छु भन्दो रहेछ। त्यही हो ल, मुरलीलाई भेटेको।
मेट्रिक्सको देखेको थिएँ मैले चाहिँ, ओभरकोट लगाइदिएँ होइन, कालो कालो चस्मा सस्मा लगाएर त्यो मेट्रिक्स हेरेको फिल्म हेरेको दिनमा चाहिँ होइन, आफू कियानु रिभ्स भएको जस्तो लागेको थियो।
फुटबल खेलेको देखेको थियो कि आफू पनि इङ्ल्यान्डबाट।
गफ हाने फेरि
गफ भन्यो सपना देखेँ अब फुटबल
माइकल फाल्न छिटो।
अब नेपालीमै त हुन्छ नि होइन, अब त्यस्तो त देखिहालिन्छ नि, अब यस्तो उडाइदिन्छ अब। Okay.
Gods and goddesses appear and vanish, speak to people, give blessings.
सपनामा के देखेँ भने माथिबाट फुल आफै बढ्थ्यो, तर फुल बढ्थ्यो पहिला, त्यहाँ चाहिँ पुरा पहेँलो भेष लगाएको, त्रिशुल त्रिशुल लिएको, डमरू बोकेको ठ्याक्कै उत्पत्ति भयो। अनि नाच्न थालेँ, नाचेपछि मलाई डर लाग्यो, म त भयङ्कर देखेँ, भयङ्कर देखेँ, मलाई डर लाग्यो, म थरथर डरले कामेँ। कामिसकेपछि अनि उहाँले के भन्नु, तैँले एकचोटि मात्रै यो मन्दिरमा घुम्थिस्, अब भोलिबाट रोज तैँले 6 चोटि घुम्ने गर्नु भनेर एउटा मान्छेले आएर सिकायो नि मलाई। त्यति सिकाएपछि म झट्टै बिउजिहालेँ।
मुस्लिम बढ्यो, हामी त अल्लाहको बढी हेर्छौँ। आफ्नो आफ्नो हुन्छ होला। मैले त जिससलाई देख्छु, प्रायः जिससलाई देख्छु, चर्च गएको देख्छु, सेतो कपडामा हिँडेको देख्छु, अनि यो आफ्नो चाहना अनुसार सपना देखिन्छ होला भन्छु।
Some say they do have black and white dreams, and others say colorful they do have.
रङ त कस्तो भन्नु हजुरलाई, अब यस्तै जस्तो हामीले यो सपनामा यो जीवनमा हिँडेको त्यस्तै हो सपना पनि।
ब्ल्याक एन्ड व्हाइट रङ्गिन भन्ने नै हुँदैन नि, जुन देखिने हो नेचर जस्तो किसिमले आउने हो त्यस्तै नै हो।
ब्ल्याक एन्ड व्हाइट नै देखिन्छ।
त्यसमा अझ देख्यो भने चाहिँ ब्लू कलरको हुन्छ कहिले पनि।
निलो हुन्छ, पानी अलिक सेतो भइरहेको हुन्छ।
त्यो रङ्गिन भन्ने चाहिँ मैले त्यो थाहा भएन होइन।
कहिले ब्लू कहिले रेड देख्छ।
त्यो चाहिँ म थाहा भयो तिमीलाई। सपना रङ्गिन देखिन्छ।
Sex has always been an interesting subject to the humankind. Wouldn't it be wonderful if your dream provides the pleasure of it?
Sex देख्दिनँ।
पुरा कहिले काहीँ प्रकार कन्या केटी आउँछन्, अनि कहिले काहीँ हेर्नु भन्नुहुन्छ भने अलिक बिहा भएको पनि केटी मान्छेहरूसँग फेला पर्छ। परेको आफन्तै मान्छे समाज जस्तो पर्छ यौन सम्पर्क। त्यही भएर पनि मेरो जिउ यस्तो घट्दै घट्दै गएको छ।
देखिन्छ, धेरैचोटि देखिएछ भने हिरोइनीहरूसँग गरेको, अब गर्लफ्रेन्डसँग गरेको धेरै देखिन्छ। छ अब एन्जेलिना जोलीहरू छ, क्याट विन्सलेट छ, अब बलिउडको छ, अब देखियो त अब के गर्ने अब।
अब आफ्नो बुढाबुढीसँग सुतिरहेको हुन्छ, कता त्यस देख्ने होइन? अब त्यो होइन, धेरै त्यो केटा र केटीहरूको त्यो वयसले मै मात्रै भएर त्यो कता जाउँ के गरौँ भइहाल्यो मात्रै त्यस्तो देख्ने सपना।
देख्दा चाहिँ मैले धेरै जस्तै एक्ट्रेसहरू देख्छु कि, अब जस्तै कि अब ऐश्वर्या रायहरू देखेको थिएँ, प्रीति जिन्टा, अब रानी मुखर्जीहरू, अब तिनीहरू त त्यस्तो देख्छु होइन।
त्यस्तो क्या त्यस्तो देख्छ जस्तो लाग्दैन। र हामीले त्यस्तो देख्नेहरू त अलि के भन्नु भन्न देख्दो छैन। सेक्स देख्छु।
सेक्स भए पनि त खालि ऊ मात्रै हुन्छ, त्यो काम चाहिँ त्यो बन्दैन के। स्याप्ने स्याप्ने यस्तो मात्र उस्तो त्यसो हुन्छ कि, तर ठाउँमा पाउँदैन।
त्यस्तो त देख्दिनँ होइन त्यस्तो रिलेसनसिप चाहिँ। तर म चाहिँ यस्तो हुन्छ कि सपनामा कोही कोही बेला चाहिँ म चाहिँ पुरा प्रेग्नेन्ट छ अरे भन्छु अरे होइन मनमा, अरे म प्रेग्नेन्ट, तर को हो भन्ने कुरा मलाई थाहा हुँदैन क्या। तर एक्चुअली यो बच्चाको बा को हो भन्ने थाहा हुँदैन कि।
त्यो अप्ठ्यारो लाग्छ मलाई, त्यो सेक्सुअलको चाहिँ नि एकदमै अप्ठ्यारो लाग्छ, किन भोलि अब के गरेर त्यहाँ दायाँ बायाँ हेऱ्यो यस्तो यस्तो भयो भनेर।
Sometimes you reach a place and feel that you have previously reached there.
कुनै ठाउँमा त्यस्तो हेऱ्यो, म यो ठाउँमा कहिले आएको जस्तो हुन्छ नि, त्यस्तो फिल हुन्छ। तर त्यो सपनामा देखेर हो कि के हो, तर त्यस्तो चाहिँ हुन्छ क्या।
मैले जुन कुराहरू देखिरहेको हुन्छु नि त्यो रियालिटीमा भइरहेको हुन्छ, तर त्यति बेला चाहिँ अब फिल हुने कि म यो मोमेन्ट मैले कहाँनिर फिल गरेको थिएँ भन्ने जस्तो दिमागमा हुने क्या। भऱ्यो भने त यो कुराहरू चाहिँ हो, त्यो सपनाको कुराहरू चाहिँ पुग्दो रहेछ।
अनि जुन त्यो सिचुएसनमा आइपुग्छ नि मान्छे, त्यतिखेर चाहिँ फिल हुन्छ कि मैले यो पहिला पनि देखिसकेको थिएँ जस्तो चाहिँ फिल हुन्छ कि।
डेजाभु भन्छ जस्तो लाग्छ, डेजाभु।
At times, one feels that he is trapped between dream and reality.
त्यो हिँड्दा हिँड्दा हिँडिरहेको हुन्छ होइन, खुट्टा खस्ल्याङ्ग भए जस्तो हुन्छ कि, खाल्डोतिर खुट्टा खस्छ नि त्यस्तो कि खस्ल्याङ्ग हुन्छ होइन, अनि झस्ल्याङ्ग बिग्रिन्छ कि।
ढोकाबाट चाहिँ एकजना पुरै सेतो पहिरनमा आएको आइमाई चाहिँ त्यो एकदम आए जस्तो लाग्यो कि पहिला। अनि मलाई एकातिर याद छ त्यो ढोका चाहिँ मैले बन्द गरेछु गरेछु भन्ने पनि छ, तर अर्कोतिर कतिखेर खुल्ला रहेछ कि हो, त्यही भएर त्यो आइमाई छिर्न लाग्यो के हो भन्ने जस्तो लाग्यो कि। अनि नभए त्यो ढोकाको चेपबाट कता कताबाट छिरेर अनि त्यसपछि एकदम मलाई थिच्यो कि पुरै घाँटी न्याकेर, अनि सास फेर्न अप्ठ्यारो अवस्था भयो। अनि त्यति बेला झट्ट म होसमा आउन खोज्दो रहेछु, पुरा होसमा आउन खोज्दो रहेछु, अनि तर त्यसले छोड्दो रहेनछ कि। अनि त्यहाँपछि अनि त्यहाँबाट के भयो के भयो एकदम निसासेर अनि एक्कासी सडनली मेरो उसबाट आवाज आएछ, एकदम कराउने, एकदम स्क्रिमिङ भएछ कि। अनि मैले उनीहरूलाई बोलाएर भनेँ, अनि भन्दाखेरि यो ऐठन गरेको यस्तो यस्तो पहिला सपना जस्तो रूपमा देखिन्छ, त्यहाँबाट पछाडि रियालिटीमा चाहिँ यदि उसले बोल्ने मौका पाएन भने ऊ मर्या मर्याइ पनि हुन्छ भनेर भन्यो क्या तिनीहरूले।
Despite all the efforts made by many people to explain it, dream still remains a mess of things.
म होइन यहाँ छु होइन, मेरो एक्टहरू मैले हेरिरहेको छु कि त्यहाँ म छु होइन, मैले के गरिरहेको छु भने मैले हेरिरहेको छु कि होइन, मैले अब कुरा गरिरहेको छु कि खाइरहेको छु कि होइन। अनि त्यो बेला चाहिँ कस्तो हुने क्या, अब मैले आफूले आफूलाई हेरिरहेको छु नि त होइन त्यतिखेर, त्यो चाहिँ खास कस्तो हो, तपाईँहरूलाई के थाहा छ होला त्यो बारेमा?